हेलो नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। आज मैले बाफियाबाट वस्तुगत नमुना प्रश्न लिएर आएको छु। सबै ब्याङ्किङहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। धेरै इम्पोर्टेन्ट र तपाईको एक्जामहरूमा सोधिराख्ने प्रश्नहरू लिएर आएको छु। एकचोटि राम्रोसँग सुरुदेखि अन्त्यसम्म सुन्नुहोला है त। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणित भयो? प्रश्न नम्बर 2, यो ऐन कहाँ लागू हुन्छ? नेपाल राज्यभर सञ्चालित ब्याङ्क तथा वित्तीय संस्थाहरूमा। अप्सन बी, नेपालमा स्थापित ब्याङ्क वा वित्तीय संस्थाले नेपाल बाहिर खोलेको शाखा वा सम्पर्क कार्यालयमा। अप्सन सी, माथिका ए र बी दुवै ठिक। अप्सन डी, माथिका ए र बी दुवै गलत।
1 र 2 को प्रश्नको उत्तर चाहिँ
तपाईहरुले कमेन्ट गर्नुहोला, ए बी सी कुन राइट एन्सर हो, एबिसी भनेर कमेन्ट गर्नुहोला है साथीहरू। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 3, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्कको स्थापनाका लागि कुन कम्पनीमा दर्ता हुनुपर्छ? पब्लिक लिमिटेड कम्पनीमा। प्रश्न नम्बर 4, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति परिच्छेद र दफाहरू रहेका छन्? यसमा चाहिँ जम्मा 14 परिच्छेद र 134 दफाहरू रहेका छन्। प्रश्न नम्बर 5, बाफिया एक्ट 2073 नेपालको संविधानको कुन दफा अन्तर्गत बनाइएको हो? दफा 296 को उपदफा 1 अन्तर्गत बनाइएको हो। प्रश्न नम्बर 6, बाफिया एक्ट 2073 को संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउँदैन? 5 वर्ष नपुगेसम्म। प्रश्न नम्बर 7, ब्याङ्क तथा वित्तीय कारोबार गर्न आधार पुगेमा राष्ट्र ब्याङ्कले निवेदन प्राप्त भएको कति दिनभित्रमा इजाजत पत्र दिन सक्नेछ? 120 दिनभित्रमा। प्रश्न नम्बर 8, ब्याङ्क तथा वित्तीय संस्थाले सेयर खरिदको लागि सर्वसाधारणबाट दरखास्त आह्वान गर्दा अङ्कित मूल्य कति प्रतिशत माग गर्नु पर्दछ? 100%। प्रश्न नम्बर 9, ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर सर्वसाधारणका लागि जारी गर्दछ? 30% सेयर सर्वसाधारणका लागि जारी गर्दछ। अब प्रश्न नम्बर 10, ब्याङ्क तथा वित्तीय संस्थाले धितोपत्र व्यवसायीसँग गरेको सम्झौता पत्रको प्रतिलिपि कति दिनभित्र राष्ट्र ब्याङ्कलाई बुझाउनु पर्दछ? 7 दिनभित्र। अनि यदि तपाईहरुले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यदि नयाँ साथीहरू हुनुहुन्छ, हाम्रो हेर्दै हुनुहुन्छ यो भिडियो भनेदेखि चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक इम्पोर्टेन्ट भिडियोहरू हजुरकै मोबाइलमा नोटिफिकेसन पाउने हुनेछ है त साथीहरू। अब स्टार्ट गरौँ। प्रश्न नम्बर 11, चुक्ता पुँजीको कति प्रतिशत भन्दा कम पुँजी धारण गरेको संस्थापकले आफ्नो सेयर बिक्री वा धितो बन्धकका लागि राष्ट्र ब्याङ्कको स्वीकृति लिनु आवश्यक पर्दैन? 2% भन्दा कम। प्रश्न नम्बर 12, सञ्चालक समिति गठन सम्बन्ध व्यवस्था कुन परिच्छेदको कति दफामा बनेको छ? परिच्छेद 4 दफा 14 मा। प्रश्न नम्बर 13, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालक रहने व्यवस्था छ? यसको राइट एन्सर रहेको छ कम 5 र बढीमा 7 जना रहेको छ है। प्रश्न नम्बर 14, सञ्चालक समितिको नियुक्ति कसले गर्छ? साधारण सभाले गर्छ। प्रश्न नम्बर 15, ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक समितिको कार्यकाल कति हुन्छ? 4 वर्षको हुन्छ। प्रश्न नम्बर 16, सञ्चालकको शैक्षिक योग्यता कति हुनुपर्ने व्यवस्था छ? सम्बन्धित विषयमा स्नातकोत्तर भएको हुनुपर्छ। प्रश्न नम्बर 17, सञ्चालकले कति समयभित्र आफू नियुक्ति भएको विवरण ब्याङ्क तथा वित्तीय संस्थामा पेश गर्नु पर्दछ? 7 दिनभित्र। प्रश्न नम्बर 18, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको अध्यक्ष कसरी छनौट गरिन्छ? सञ्चालकहरूको बहुमतबाट। प्रश्न नम्बर 19, कुनै ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालनमा रहेको व्यक्ति कुन ब्याङ्कको सञ्चालक हुन पाउने व्यवस्था रहेको छ? पूर्वाधार विकास ब्याङ्कको। प्रश्न नम्बर 20, स्वतन्त्र सञ्चालक कति कार्यकालका लागि नियुक्त हुन सक्छ? 1 कार्यकालका लागि। प्रश्न नम्बर 21, सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने हुन्छ? 12 पटक। प्रश्न नम्बर 22, ब्याङ्क तथा वित्तीय संस्थाको प्रमुख कार्यकारीको कार्यकाल कति वर्षको हुन्छ? 4 वर्षको हुन्छ। प्रश्न नम्बर 23, कुनै ब्याङ्क वा वित्तीय संस्थामा लगानी गरेको व्यक्तिले अर्को ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्दा पुँजीको कति मात्रा पाउँछ? 1% मात्र। प्रश्न नम्बर 24, ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्ने साधारण जगेडा कोषमा चुक्ता पुँजी दोबर नहुँदासम्म प्रत्येक आर्थिक वर्षमा खुद नाफाको कति प्रतिशत छुट्याउनु पर्दछ? 20%। प्रश्न नम्बर 25, ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 को कुन दफामा ब्याङ्क तथा वित्तीय कारोबार सम्बन्धी व्यवस्था गरेको छ? रहेको छ दफा 49मा। हस्त साथीहरू, हजुरहरूले सुनिदिनु भयो, हेरिदिनु भयो, thank you so much है। अनि तपाईँले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है साथीहरू। यस्तै नयाँ नयाँ भिडियोहरू मैले अपलोड गर्नेछु है त। हस् त, thank you so much.